हेलो गाइज, आज चाहिँ हामी यहाँ हाम्रो दार्जिलिङ लोकसभाको जुन प्रार्थीलाई चाहिँ आज हामी तपाईँहरू समक्षमा लिएर आउँदैछु। यही हो हाम्रो यसपालिको क्यान्डिडेट हो। अब एक दुईजना केटाहरू खोज्नु पर्नेछ हो। अलिकति अलिकति यस्तो मसल गतिलो गतिलो हुने, अलिक पैसा खोजेपछि हामी स्योर जित्छौँ भन्ने चाहिँ हाम्रो एकदम। लु, योपालि भनिदिउँ त, एक दुईवटा राखिदिउँ कुरा के छ? कुकुरको मासु केटाहरूलाई, कुन चाहिँ कुकुरको? फेरि कुकुरको पनि हेरेर हुन्छ नि, लोकल कुकुर, भतुवा कुकुरको चाहिँ खाँदैन नि इलेक्सनको टाइममा चाहिँ। त्यो अब सबैले केटाहरूलाई चिनाउँदै जाउँ है, योपालिको हाम्रो क्यान्डिडेट। पार्टी त के भयो? ए, हाम्रो ग्याङ त के भयो? बोट ग्याङको मेम्बर। ल सर, सर ओह्रालो जानुहोस् तपाईँ। एक्लै भोट मागेर चाहिँ आज गाइज तपाईँहरू समक्षमा चाहिँ हामी हाम्रो दार्जिलिङको चाहिँ यसपालिको चाहिँ 2024को लोकसभाको क्यान्डिडेट तपाईँहरू समक्षमा र भनिदिनुहोस् तपाईँको मेसेज लु जनतालाई।
अब टेन्सन नलिनु केटा हो, मेरो साथी छ भाइहरू, खसीको मासुको दाम घट्छ, रक्सीको दाम घट्छ। किनभने सधैँ खाना के अरे मासु खानेले भन्थ्यो हामी यति धनी है मासु खाएर। अब सुर्ता नगर्नु, सब्जी खानेको सबै दाम बढाइदिन्छु म, टेन्सन लिनु पर्दैन। कलबाट रक्सी पानी बन्द। जय हिन्द।
नमस्कार दिदी। यहाँ दिदीको चाहिँ परिचय दिनु पर्दाखेरि चाहिँ यसपालिको चाहिँ हाम्रो दार्जिलिङ लोकसभाको चाहिँ प्रार्थी हुनुहुन्छ है। र हाम्रो खासमा भने चाहिँ हामीले उहाँको नाम चाहिँ किन योपालिको क्यान्डिडेट भन्यौँ भन्दाखेरि चाहिँ हाम्रो यहाँ जुन चाहिँ बोट ग्याङको होइन, बोट ग्याङको चाहिँ हामीले क्यान्डिडेट पाइराखेको थिएनौँ र यहाँ दिदीलाई चाहिँ हामीले चोइस गरेको छौँ। र तपाईँहरू सबैलाई हामी यही रिक्वेस्ट गर्छौँ कि यसपालि चाहिँ हाम्रो एकदम लोकल फर भोकल भनेर भन्दैछ है। अन्त हामीले चाहिँ लोकल एकदम हाम्रै जग्गामा हुर्केर बढेर यहीँ नाची खेली हुर्केको दिदी है, हाम्रो दिदीलाई चाहिँ प्रार्थी बनाएका छौँ। एकदमै सोझो सुधो हुनुहुन्छ है। उहाँले चाहिँ के अरे एकदमै त्यो उहाँले चाहिँ डिक्लेयर गर्नुभएको छ कि यसपालि एमपी चुनियो भने चाहिँ उहाँले
हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गला में पानी आ गया, गमछा भी खुल गया मेरा, लेंटी, ये देखिए।
हाम्रो दाजु सञ्जय क्यान्डिडेट उठ्नु भएकोमा धेरै धेरै शुभकामना।
यसपालिको चाहिँ हाम्रो कन्स्टिट्युएन्सीबाट चाहिँ एमपीको इलेक्सन चाहिँ हाम्रो यहाँ भाइ हुनुहुन्छ है। अब तपाईँहरूलाई चाहिँ हामी यही रिक्वेस्ट गर्छौँ कि जसरी पनि तपाईँहरूले चाहिँ आफ्नो बहुमूल्य भोट चाहिँ दिएको हुनुपर्छ, जिताएको हुनुपर्छ।
सिम्बल चाहिँ के अरे? घोडाको सिम्बल।
सिम्बल चाहिँ जहाँसम्म हाम्रो यसपालिको चाहिँ यहाँ हेर्दा चाहिँ घोडै हुने सम्भावना छ। र घोडाको सिम्बलमा चाहिँ सायद तपाईँहरूले आफ्नो बहुमूल्य भोट चाहिँ ठक्ल्याक ठक्ल्याक। अन्त सुनन भाइ, भाइलाई एउटा कुरो चाहिँ, भाइलाई भोट दिनु चाहिँ किन?
भाइ
सिधा भन्नु न हौ, पैसा कमाउनु।
पैसाको लागि।
पैसा, अरे, पैसा त कमाउनु पर्यो। पैसा कमाउनु पर्यो हौ अन्त।
मैले पुरै देखिसकेँ है पैसा कमाएको, अब म पनि कमाउनेमा पट्टि लागेको।
कुरा त्यति नै हो, पैसा चाहिँ कमाउनु पर्छ भनेर नै भाइ उठ्ने। अनि मैले भाइलाई सघाउनुको तात्पर्य पनि यही हो कि भाइले पैसा कमाउँदाखेरि मलाई पनि अलिकति चटनी चाहिँ पाउँछु कि भन्ने चाहिँ छ।
पैसा कमाउनु पर्छ।
पर्सेन्टेजमा।
हो, चटनी चाहिँ पाउँछु कि भन्ने छ, त्यही कारणले हो। ल गाइस, तपाईँहरू सबैले यसपालि चाहिँ भोट चाहिँ तपाईँहरूले हालिदिनुहोस्, तपाईँहरूको बहुमूल्य भोट हालिदिनुहोस्। अनि हाम्रो प्रार्थी प्रार्थी त भन्नु भएन।
ए, खुसी हुनु अलिक।
क्यान्डिडेट, कन्फर्म क्यान्डिडेट योपालि सञ्जय सुब्बा।
हेरिराख्नुहोस् होला है।